सञ्चालकज्यू, गैँडाकोट नगरपालिकाद्वारा आयोजित वाद विवाद प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित महानुभावहरू र विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू सबैमा गैँडाकोट इङ्ग्लिस स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। म सोफिया सापकोटा, कक्षा 7बाट आजको यस वाद विवाद प्रतियोगिताको विद्यार्थीका लागि मोबाइल फोन वरदान कि अभिशाप भन्ने शीर्षकको विपक्ष अर्थात् विद्यार्थीका लागि मोबाइल फोन अभिशाप भन्ने विषयमा आफ्ना केही तर्क राख्न गइरहेकी छु। हो, मोबाइल फोनका धेरै फाइदाहरू छन्। मोबाइल फोनको प्रयोग गरेर हामीले अनलाइन सपिङ आदि जस्ता धेरै कामहरू सजिलोसँग गर्न सक्छौँ। तर महोदय, के हजुरलाई थाहा छ कि यसका कति फाइदाहरू छन्? के हजुरलाई थाहा छ कि कसरी यसले हाम्रो जीवनलाई आफ्नो नियन्त्रणमा लिएको छ? यसको सदुपयोग हाम्रो जीवनमा 30% मात्र हुन्छ भने 70% त यसले हाम्रो समयलाई मात्र बर्बाद गरिरहेको छ। आजभोलि मदिरा सेवनको लतमा मानिस त्यति ग्रसित छैनन् जति मानिसहरू मोबाइल फोनको लतमा फसिसकेका छन्। विश्वको जनसङ्ख्या लगभग 8 अरब छ। त्यसमध्ये लगभग 5 करोड 30 लाख मानिसहरू मोबाइल फोनको लतमा फसिसकेछन्। यस्तै हो भने मलाई त लाग्छ भविष्यमा हामीले मोबाइल फोनको नियन्त्रण गर्नको लागि छुट्टै कानुन बनाउनु पर्नेछ। एउटा अनुसन्धान भएको थियो र परिणाम आयो, जति पनि मानिसहरूले स्मार्टफोनको प्रयोग गर्छन् आधीभन्दा पनि स्मार्टफोन बिना बाँच्नै सक्दैनन्। जसरी चुरोट र सुर्तीको बट्टामा लेखेको हुन्छ नि, धुम्रपान स्वास्थ्यका लागि हानिकारक हुन्छ, त्यसरी नै मोबाइल फोनको पछाडि पनि मोबाइल फोनको दुरुपयोग विद्यार्थीका लागि हानिकारक हुन सक्छ भनेर लेख्नुपर्ने दिन टाढा छैन। अधिकांश व्यक्तिहरूले आफ्ना इष्टमित्र तथा जागिर गुमाइसकेका छन्। कतिपय मानिसहरूले मोबाइल फोनको लतमा लागेर आफ्नो अमूल्य जीवनलाई नष्ट पारिसकेका छन्। मेरो पूर्व वक्ता साथीले भन्नुभयो कि महामारीको बेलामा हामीले मोबाइल फोनको प्रयोग गरेर अनलाइन कक्षा लियौँ, तर उहाँलाई थाहा छैन होला कि नेपालका कतिपय पहाडी अथवा गाउँले क्षेत्रमा इन्टरनेटको प्रयोग नै हुँदैन। 10% भन्दा पनि कम घरहरूमा मोबाइल फोन अथवा इन्टरनेटको प्रयोग भइरहेको छ। अनुसन्धानबाट थाहा पायो कि कतिपयको घरमा त टेलिभिजन पनि हुँदैन। अब यस्तो ठाउँमा हामी मोबाइल फोनको अथवा इन्टरनेटको कल्पना पनि कसरी गर्न सक्छौँ महोदय? उहाँले यो पनि भन्नुभयो कि मोबाइल फोन आजको आवश्यकता हो, मोबाइल फोन बिना बाँच्न कठिन हुन्छ। तर के हजुरलाई थाहा छ कि हाम्रा पुर्खाहरूले मोबाइल फोनको प्रयोग गर्नुभएको थियो? पक्कै पनि होइन। उहाँहरूले मोबाइल फोनको प्रयोग नगरी पनि आफ्नो जीवन आनन्दसँग बिताइराख्नु भएको थियो त। मलाई त लाग्छ नि मोबाइल फोनको लत पछाडि अभिभावकको पनि उति नै गल्ती हुन्छ। ती ससाना 6-7 महिनाका बच्चाहरूलाई उहाँहरूले मोबाइल फोनमा कार्टुन लगाइदिने, गीत लगाइदिने गर्नुहुन्छ। त्यसपछि जब त्यो बच्चा 3 वर्षको पुग्छ नि, उसलाई मोबाइल फोनको बारेमा सबै कुरा थाहा हुन्छ। त्यसपछि आमा बुबाले पनि गर्व भएर खुसी भएर सुनाउँदै हुन्छ, मेरो बच्चा त बल्ल 3 वर्षको छ, त्यो पनि उसलाई सबै कुरा थाहा छ मोबाइलको बारेमा। जब ऊ 10 वर्षको पुग्छ नि, उसलाई मोबाइल फोनको लत लागिसकेको हुन्छ। त्यसपछि आमा दौडिँदै विद्यालयमा जान्छन् र प्राध्यापक र शिक्षकलाई भन्छन्, मेरो बाबुले त पढ्दै पढ्दैन, जतिखेर पनि मोबाइल फोन हेरेको हेरे गर्छ। अनि त्यसपछि फ्री फायर, पब्जी के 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 खेल्दै बस्छ। मानिसहरू ठान्छन् कि मोबाइल फोनको प्रयोग गर्नु ठिक हो, तर हो पनि, तर संसारमा कुनै पनि कुरा गलत हुँदैन, बस हामीले त्यसको सही ढङ्गले उपयोग गर्नुपर्छ। आमा बुवाको श्रेय मोबाइललाई नदिउँ, आमा बुवाको श्रेय मोबाइललाई नदिउँ, पढीदेखि उज्जवल भविष्य बनाऊ, पढीदेखि उज्जवल भविष्य बनाऊ भन्दै आफ्नो तर्कहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गैँडाकोट नगरपालिकाद्वारा आयोजित वाद विवाद प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित महानुभावहरू र विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू सबैमा गैँडाकोट इङ्ग्लिस स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। म सोफिया सापकोटा, कक्षा 7 को विद्यार्थीका लागि मोबाइल फोन वरदान कि अभिशाप भन्ने शीर्षकको पक्ष अर्थात् विद्यार्थीका लागि मोबाइल फोन वरदान भन्ने विषयमा आफ्ना केही तर्क राख्न गइरहेकी छु। आजभोलि मोबाइल फोन आम मानिसको जीवन पद्धति बनेको छ। समाज विकासको चरणसँगै खानदानी र सम्पन्न जीवनशैलीको प्रतीक रहेको मोबाइल फोन आजभोलि प्राय सबैजनाको आवश्यकता बन्न पुगेको छ। साँच्चीकै भन्नुपर्दा एक अनिवार्य साधन जस्तै बनेको छ मोबाइल फोन। हाम्रो समाजले सूचना र प्रविधिको क्षेत्रमा ठुलो फड्को मारेको।
छ। त्यसको प्रष्ट उदाहरण मोबाइल फोन हो। मोबाइल फोन आजको आवश्यकता हो, किनभने आजको युग भनेको सूचना र प्रविधिको युग हो। हामी मानिसहरू सूचना र प्रविधिबाट टाढा रहेर बाँच्न सक्दैनौँ र अर्को कुरा, सूचना र प्रविधिको पहुँचबाट टाढा रहेर हामीले कहिल्यै पनि उन्नति र प्रगति गर्न सक्दैनौँ। त्यसैले आजको युगको चुनौतीलाई सामना गर्दै युग सापेक्ष ढङ्गले जिउनु छ भने सूचना र प्रविधिको प्रयोग गर्नु जरुरी छ। हामीले हाम्रो विद्यालयमा आइएससी प्रोजेक्ट गरिरहेका छौँ। यसमा चाहिँ हामीलाई विभिन्न देशका विद्यार्थीहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ, जसका लागि हामीलाई मोबाइल फोन लगायत अन्य विद्युतीय साधनको आवश्यक पर्छ। नेपाल दूरसञ्चार प्राधिकरणले दिएको तथ्याङ्क अनुसार जति पनि मानिसहरूले इन्टरनेटको प्रयोग गर्छन्, 73 भन्दा पनि धेरै मानिसहरूले मोबाइल फोनबाटै गरिरहेका छन्। यसबाट पनि हामीलाई के थाहा हुन्छ भने मोबाइल फोनको प्रयोग मानिसका लागि कति सरल र सहज रहेको छ। हामी महामारीको बेलामा मोबाइल फोनकै प्रयोग गरेर अनलाइन कक्षा लिएका थियौँ। जब व्यापार, व्यवसाय, पठन पाठन, शिक्षा सबै क्षेत्रले ठुलो क्षति बेहोर्नु परेको थियो, त्यही बेला विद्यार्थीका लागि मोबाइल फोन वरदान बनेको थियो। मोबाइल फोनको प्रयोग गरेर इन्टरनेट मार्फत हामीले अनलाइन शिक्षा लिन सफल भएका थियौँ। हिजो मात्र समाचार आयो कि कक्षा 12 को परीक्षाको प्रश्नपत्र अनलाइनबाट नै परीक्षा केन्द्रसम्म लगिँदैछ। महोदय, के यो मोबाइल फोन बिना सम्भव हुन्थ्यो? कदापि पनि होइन। हामी विद्यार्थीहरू कतै भ्रमण गर्न जाँदा पनि, हामीले सामूहिक भ्रमण गर्न जाँदा कतै हराइयो भने पनि मोबाइल फोनकै प्रयोग गरेर हामी पुनः सम्पर्कमा आउन सक्छौँ।